हेलो हाई एन्ड नमस्ते एभ्रिवान, तराई 33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ आज पनि म राम्रा ठाउँका सस्ता घडेरी तथा घरहरू देखाउने यो सिलसिलालाई कन्टिन्यू गर्न आज ईटहरी बजार भित्रै रहेको एउटा घर यहाँलाई मैले देखाउन अथवा जानकारी गराउन लागिरहेको छु, जुन चाहिँ अढाई तले घर छ। अब यो घर जाने बाटो यही नै हो। म करिब करिब त्यो घर छेउमा आइसकेको छु। तपाईँ यो सेतो यो देख्न सक्नुहुन्छ, यही अढाई तले घर हो आज मैले यहाँहरूलाई देखाउने, जुन चाहिँ 14 धुर माटोमा बनेको छ। अगाडि पार्किङ र पछाडि पनि केही जग्गा रहेको छ भने वरिपरि कम्पाउन्ड लगाइएको छ र मेटल गेट पनि साथसाथै लगाइएको छ। आदरणीय दर्शकवृन्द, यो घरको बारेमा विस्तृत रूपमा देखाउनको लागि म यहाँ अहिले तपाईलाई तेस्रो तल्लामा लिएर आएको छु। तपाईँ यो टिनको छानो देखिरहनु भएको छ, यो तेस्रो तल्ला हो। यो तल्लामा दुईवटा कोठाहरू छन्, जसमध्ये एउटा किचन रहेको छ। अहिले म किचन यहाँहरूलाई देखाउन लागिरहेको छु। यो किचन पनि ठुलो छ, एउटा परिवार राम्रोसँग बसेर यहाँ खान सक्छ भने। अब म तपाईँलाई यहाँ रहेको दोस्रो रुम, यो चाहिँ एउटा यो बैठक रुम रहेको छ, जुन चिटिक्क परेको छ, यहाँहरूले देखिरहनु भएको छ। यो सँगै एउटा बाथरुमको पनि व्यवस्था गरिएको छ, यहाँहरूले यो देखिरहनु भएको छ। अब म दोस्रो तल्लातर्फ यहाँहरूलाई लिएर जाँदैछु। मलाई भिडियोमा कन्टिन्यू फलोअप गरिरहनुहोला। अब यो दोस्रो तल्लामा पनि यो सेकेन्डरी एक्जिट डोर राखिएको छ। अब यसबाट यो पछाडि भएको बस्ती यहाँहरूलाई मैले देखाउन चाहेँ। अब फर्स्टमा तपाईले यहाँ एउटा टोयलेट बाथरुम देख्न सक्नुहुन्छ। यो टोयलेटको अवस्था यस्तो रहेको छ। यसैसँग बाहिर यहाँ टाइल लगाएर राम्रोसँग एउटा बेसिन पनि राखिएको छ, जहाँ तपाईले मुख धुन र हात धुनलाई सक्नुहुन्छ भने फर्स्ट रुममा अहिले मैले यहाँ लिएर आएँ। यो तलामा भएका तीनवटा रुममध्ये सबै ठुलै ठुला छन्। अब दोस्रो रुम तपाईले फेरि यहाँ हेरिरहनु भएको छ। यो दोस्रो चाहिँ रुम हो यो फ्लोरको। त्यसपछि यो बरन्डाकै छेउमा रहेको तेस्रो रुममा मैले लिएर आएँ, जुन यो कोठा पनि ठुलै छ। यहाँ बेड लागेको छ, यो पनि बेडरुममै डिजाइन भएको यो रुम हो। त्यसपछि म यहाँहरूलाई यहाँ बरन्डामा लिएर जान्छु। एउटा यो ठिक्कको बरन्डा छ, जहाँ तपाईँले गर्मी याममा हावा खान र यो जाडोको याममा घाम ताप्न सक्नुहुन्छ भने यो घरतर्फ आउने बाटो र वरिपरि भएका बस्तीहरू तपाईँले यो तलाबाट पनि राम्रोसँग निहालिरहनु भएको होला। यहाँ बाक्लो बस्ती छ। यसै गरी अब म तपाईँलाई ग्राउन्ड फ्लोरमा लिएर जाँदैछु। यो ग्राउन्ड फ्लोरमा झर्नुभन्दा अगाडि तपाईँले यो ग्रिलको एउटा यो ढोका पाउनुहुन्छ। म यसलाई खोलेर यहाँलाई तलतर्फ लिएर जान चाहेँ। अहिले भर्याङबाट म तपाईँहरूलाई यो ग्राउन्ड फ्लोरमा लिएर जाँदैछु। यहाँ फर्स्टमा तपाईँले यहाँ टोयलेट र बाथरुम छुट्टा छुट्टै देख्न सक्नुहुन्छ। यहाँ र सँगसँगै तपाईँले यसको छेउमा एउटा भाँडासाँडा माझ्नको लागि धाराहरूको व्यवस्था गरिएको छ। ग्राउन्ड फ्लोर विशेष गरी भाडामा बस्ने मान्छेहरूको लागि सुइटेबल गरेर बनाइएको छ। अब यसमा तपाईँले एउटा इमर्जेन्सी डोर अथवा सेकेन्डरी एक्जिट डोर पनि पाउन सक्नुहुन्छ, जुन यो पछाडिको जमिन यो वरिपरि गाह्रो लगाएको तपाईँ देख्न सक्नुहुन्छ। प्रशस्तै मात्रामा तपाईँले सागसब्जी अथवा कुनै पशुपालन गरेर गर्न मिल्ने खालको टन्नै जमिन रहेको छ यहाँ। यो घर 14 धुरमा बनेको छ। अब यो ग्राउन्ड फ्लोरमा लगेको पहिलो रुमलाई मैले देखाउन चाहेँ। यहाँ भाडामा लागिरहेको छ, यहाँ तपाईँ देखिरहनु भएको छ। यो पनि ठुलो छ, माथिको सेकेन्ड फ्लोरको जस्तै कोठाहरू हुन् यहाँ। त्यसपछि यो दोस्रो रुमलाई मैले देखाउन सकिनँ, किनभने यहाँ भाडामा बस्ने दिदी बाहिर गइसक्नु भएको रहेछ। त्यसपछि यहाँ तेस्रो रुममा मैले यहाँलाई लिएर गएँ। यो तेस्रो रुम हो जुन खाली छ, यो पनि ठुलै छ, जुन चाहिँ बेडरुमको लागि डिजाइन भएको रुम हो। यसपछि म यहाँहरूलाई बरन्डातर्फ लिएर जान्छु। यो चिटिक्क परेको बरन्डा सँगसँगै अगाडिपट्टि एउटा यो सागसब्जी लगाइएको छ। यदि यहाँसँग गाडीहरू भेहिकलहरू छन् भने तपाईँले यसलाई मासेर यसमा चाहिँ पार्किङ गर्न सक्नुहुन्छ। यहाँ दुईवटा कार र 5-7वटा बाइक राम्रोसँग चाहिँ यहाँ पार्किङ गर्न मिल्ने जग्गा छ। र अगाडिपट्टि यो मेटल ग्रिलको चाहिँ तपाईँले गेट पनि देख्न सक्नुहुन्छ, वरिपरि ग्रिलको यो चाहिँ कम्पाउन्ड पनि देख्न सक्नुहुन्छ। र पूर्वी किनाराबाट यो 2-2.5 फिटको एउटा यो बाटो देख्न सक्नुहुन्छ, जसबाट तपाईँले कुनै चौपायाहरूलाई अथवा दोपाया चौपायालाई पछाडि पालन गरेर राख्नुभएको छ भने सजिलैसँग आवतजावत गर्न मान्छे तथा दोपाया चौपायाहरू आवतजावत गर्न मिल्ने ठाउँ रहेको छ। र वरिपरिको यो बस्तीको बारेमा फेरि मैले यहाँबाट पनि देखाउन चाहेँ। यस्तो किसिमको अवस्था रहेको छ। मित्रहरू, यदि तपाईँको बजेटमा यो घर आउँछ अथवा तपाईँलाई यो ठाउँ लोकेसन मनपर्छ र यो घडेरी तपाईँ अथवा घर किन्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोमा दिएको मोबाइल नम्बरमा कल गरेर सम्पूर्ण डिटेलहरू बुझेर यो घरलाई खरिद गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कम जग्गा छ र तपाईँलाई धेरै जग्गामा बनेको घरको आवश्यकता छ भने पनि त्यो जग्गा दिएर बाँकी पैसा थपेर पनि किन्न सक्ने व्यवस्था छ। जग्गा सम्बन्धी विवरण। जिल्ला सुनसरी, इलाका शीतल मार्ग इटहरी, क्षेत्रफल 32 इन्टु 80 फिट 14 धुर, बाटो 20 फिट, दूरी 100 मिटर रोडबाट, मूल्य 1 करोड 25 लाख। यदि लिन चाहनुहुन्छ भने यसमा केही तलमाथि हुन सक्नेछ। यो घर सम्बन्धी विवरण। पार्किङ 20 इन्टु 32 फिटको रहेको छ। कोठा 8वटा 11 बाई 13का छन्। कम्पाउन्ड वरिपरि मेटल गेट सहितको, टोयलेट बाथरुम सहितको र प्यासेज 4 फिटको रहेको छ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।